हाम्रो दाइ लङ टाइम पछि होइन, कस्तो खुसी लाग्यो मलाई।
धेरै पछि ट्यालेन्टेड गाई निषेधको।
हाम्रो सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 3 मा रामप्रसाद उपाध्यायको नाति।
हेलो नमस्ते सम्पूर्णमा, सबैजना सन्चै हुनुहुन्छ होला। आज मेरो यात्राको अन्तिम दिन। आज ठ्याक्कै 160 दिन भएछ म काठमाडौँबाट निस्केको। अहिले म बनेपामा छु। हाम्रो साथीको घरमा बसियो हिजो। साथीलाई धेरै धेरै धन्यवाद है। अनि एकदम रमाइलो भयो, धेरै पछि भेट पनि भयो होइन।
अँ, रमाइलो भयो।
अब
4 महिना।
आज पशुपतिमा मेरो इन्डिङ हुन्छ। अब म यहाँदेखि निस्किन लागेको।
ए,
ठिक छ, एकदम रमाइलो भयो। हस् ल, धन्यवाद यार साथी। ल लाग्छु ल।
thank you. ल, कङ्ग्रेचुलेसन।
हस् हस्, thank you man, thank you.
ल, बिस्तारै है त।
ल हस् ल ओके।
ल, अब कलेजमा भेटौँ है त।
म यता बनेपामा आइपुगेँ होइन। एकदमै लामो जाम छ बाटो, देख्न सक्नुहुन्छ हजुरहरूले। अब के को जाम हो त्यो त थाहा छैन। म फेरि उताबाट छिर्नुपर्ने, यताबाट आइपुगेँ यार, यताबाट छिराइदिनु पऱ्यो। साह्रै लामो जाम रहेछ यार। त्यस्तै म 2 बजीतिर पुग्छु होला काठमाडौँ। म चाहिँ लाग्दैछु पशुपतिनाथतर्फ। बाटोको अवस्था एकदमै दर्दनाक रहेछ, देख्न सक्नुहुन्छ होइन। अझ त्यसमाथि अघि बिहानभरि पानी खतरा पानी पर्दै कि यहाँ चिप्लो भयो भने लड्यो भने त सिद्धो कि म हिल्लै हिलो भइसक्यो यार अहिले। आम्मामा, बाटोको अवस्था यस्तो छ, कहिलेसम्म हो, अब खत्तम भयो। केपी बा, हामीलाई राम्रो बाटो चाहियो, गाह्रो छ।
ठिक छ, ठिक छ, यस्तै हो।
कहिलेसम्म यस्तो?
यो खाते नेताहरू उन्जेलसम्म छ।
दाजुहरूले देख्न सक्नुहुन्छ है बाटोको अवस्था कस्तो छ, हजुरहरूले थाहा भइ नै हाल्यो होला है। एकदम अवस्था गम्भीर छ है। हाम्रो देश बिरामी छ, मेरो देश बिरामी भएछ। एउटा क्रसिङ चाहिँ भयो होइन। बाटो यस्तो छ अनि साइकलको हालत यस्तो भइसक्यो एकदम। म इन्डिया छिर्दाखेरि जुन यो बुटोल नारायणगढ सडक खण्ड छ, त्यो दाउन्नेको बाटोमा भनौँ न म नचिनिने भएर गएको थिएँ कि जाँदाखेरि एकदम हालत खराब भएको थियो कि मेरो धुलोले गर्दाखेरि। अब अहिले फर्किँदै गर्दाखेरि चाहिँ म बनेपाको बाटो हिँडिरहेको छु भनेको अहिले चाहिँ पानी परेर हिलो भएर अहिले पनि त्यस्तै अवस्थामा छ कि म एकदम हिलो हिलो धुलो होइन त्यस्तै कि त्यो बेलामा धुलो चाहिँ अहिले चाहिँ हिलो छ कि पानी। अब बर्खाको समयमा विकासको काम सुरु हुन्छ हाम्रो देशमा होइन। अब बर्खा सुरु भएकै छैन कि अब सुरु हुँदैछ। यो बाटोको हालत कस्तो हुने होला कि यो बाटोको हालत। हाम्रो देश बिरामी छ यार, धेरै बिरामी छ हाम्रो देश। म एकदमै खुसी छु, एकदमै धेरै खुसी छु म। फाइनल्ली मैले मेरो यात्रा पुरा गरेँ कि एकदमै खुसी छु। अनि हेलो हेलो,
के छ के छ के छ, ड्याम है। हाम्रो दाइ लङ टाइम पछि होइन, कस्तो खुसी लाग्यो मलाई।
धेरै पछि
अस्तिदेखि आउँदा नि म आएको थिएँ, तर दाइलाई खै के भयो भयो भेट्दै भेटेन होइन, एक घन्टा पर्ख्यौँ। तर आउँदाखेरि चाहिँ म आएको छु है साथीहरू। ओके कम, Thank you दाइ यार, मोस्ट welcome नि त।
हजुरलाई धेरै धेरै धन्यवाद है।
यस्तो खतरा काम गर्नुभएको, यो मैले सोच्दै नसक्ने काम गर्नुभएको क्या तपाईँले भनेको बवालै हो नि त दाइ, साइकलमा यस्तो हानिदिनु भनेको।
Thank you so much, thank you.
चल्दिउँ न त दाइ पशुपतिमा चल्नु।
ल हस्, अब हामी पशुपति मन्दिर जाँदैछौँ होइन।
अब यार दुइटै झन्डा यस्तो झन्डा हाले म त इन्डियाबाट आएको भनेर सोचिरहेको थिएँ है।
अति ल्याइदिउँ न फेरि।
मुझे बहुत लोग बोलते हैं कहाँ से हो।
हिन्दी नै तिमी गयो दाइ फेरि।
मैले सोचेँ इन्डियाबाट आउनु भएको कि साइकल भनेर सोचेको दुइटै देशको झन्डा सोचेँ।
हजुर हजुर, म इन्डिया घुमेर आएको सर।
ए, इन्डियाबाट घुमेर आउनु भएको?
हजुर, आज मेरो इन्डिङ, आज लास्ट दिन।
आज लास्ट दिन, कति दिन घुम्नुभयो त अनि टोटल?
6 महिना 5 महिना पुरा भएर 6 महिना सुरु, 160 दिन भनौँ लगभग लाग्यो।
6 महिना लागिसक्यो। आज फाइनल हो।
आज फाइनल पशुपतिमा खतम गरिदिनु लाग्यो, समाप्त।
म त उता इन्डियाबाट आएको नि।
आप क्या से हो सर, क्या से हो आप?
इन्डियन भनेको दाइले अझै जोत्दिने रहेछ हेत्तेरी।
अहिले चाहिँ हामी ठ्याक्कै सिनामङ्गलको ओह्रालोमा आइपुग्यौँ होइन। मलाई यहाँनिर भेट्नको लागि धेरैजना आउनु भएको छ होइन दाजुभाइहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। एकदमै खुसी छु म होइन। अहिले चाहिँ म एयरपोर्ट आइपुगेँ। आज एकदम रमाइलो पल, रमाइलो क्षण होइन। अब हेरौँ पशुपतिमा झन् कस्तो हुन्छ।
के छ दाइ यार, के छ दाइ?
ल अङ्कल, नेपालमा welcome.
काठमाडौँ हजुरलाई स्वागतम छ।
ल बधाई छ।
भ्लगमा हजुरहरूलाई स्वागत छ।
हेलो, हामीलाई स्वागत छ है। हामी पहिलोपटक के अरे ट्राभल विथ निषेधको भ्लगमा हामी आउँदैछौँ।
Welcome to Nepal दाइ।
देखाउन चाहन्छौँ हाम्रो एकदमै ट्यालेन्टेड गाई निषेध गइसक्यो अगाडि।
जा चुके हैं गाइस और हम इधर आ चुके हैं।
यो
6 महीना को एक्सपीरियंस।
आँट त गरे है। क्या आपको मैं मार दूं?
आप दोनों अलग अलग जगह।
हाँ जी, हम अलग अलग जगह, आप अलग इंसान।
अलग यहाँ उत्सव गुरु को हम भेटना है।
ओ ल, हामी सबैजना पशुपति आइसकेको छौँ होइन, अनि हामी चाहिँ आइसकेको छौँ।
बात छौँ आइसकेकै छौँ, छौँ
के छ हजुरको, कस्तो भयो एक्सपिरियन्स हजुरको पशुपति आउने?
आइराखेको ठाउँ हो यो।
म चाहिँ आज पहिलोचोटि आएको पशुपति होइन, सबै नयाँ नयाँ लागिरह भाइलाई।
पुरानो पुरानो।
अहिले चाहिँ म ठ्याक्कै पशुपतिमा आइपुगेको छु होइन। अनि यहाँ चाहिँ मलाई स्वागत गर्नलाई धेरैजना आउनु भएको छ। भाइ यता बाबा अनि गङ्गा आन्टीसँग पनि भेट भयो धेरै वर्षपछि।
8 क्लास। ए नानीले फोन गरेँ, म नानीलाई ल्याउँछु है।
ले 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 भुवन कस्तो
नरु है फेरि
ले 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 ले।
नानी रोइरहेको छ। ल एउटा ग्रुप फोटो खिचौँ न त, ग्रुप फोटो। हस् हस् आन्टी, धेरै धेरै धन्यवाद है। हजुरसँग भेट भयो धेरै वर्षपछि, धेरै वर्षपछि भेट भयो पशुपतिमा, एकदमै खुसी लाग्यो।
भेट भयो, खुसी लाग्यो।
हजुर बाई बाई सानो, Bye bye.
ल है त, बाई गर्दै।
हस् आन्टी, अहिले भर्खरै मात्र दादाहरू आउनुभयो।
शुभकामना, बधाई।
धन्यवाद दाइ।
ल अरू
दाजु नमस्ते।
अनि के के भयो त हाम्रो उताको यात्रा?
यात्रा एकदम रमाइलो भयो, एकदम मजा आयो, धेरै कुरा सिकियो होइन।
एकदम मजा आयो। कहाँ धेरै कुरा। हाम्रो सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिका वार्ड नम्बर 3 मा रामप्रसाद उपाध्यायको नाति विश्वबन्धु उपाध्याय दाहालको छोरा माइलो
रमाइलो।
निषेध दाहाल, यो हाम्रो पशुपतिको देवादेव श्री महादेव पशुपतिको मन्दिरदेखि शुभारम्भ गरी इन्डियाको कतिवटा प्रदेश,
15-16वटै।
15-16 प्रदेशको यात्रा गरी फेरि समापन गर्नको लागि हाम्रो यहाँ यो पशुपति धाममा आएको हुँदा हामीलाई धेरै खुसी लागेको छ। इन्डियामा दुःख पाइयो होला, कहिले खाना पाइयो होला, खाना पाइएन होला, कहिले बाटोमा सुत्यो होला।
हजुर
त्यस्तो असहज यात्रालाई सहज रूपमा पार गरी सकुशल नेपाल आफ्नो जन्मभूमिमा नेपालको बारेमा इन्डियनहरूलाई सारा प्रचार गरिदिएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु मेरो भाइलाई।
धन्यवाद दाजु, हस् धन्यवाद।
अब खाता मालाको सुरुवात गरौँ।
ल धेरै धेरै धन्यवाद।
हाम्रो भतिजो पनि है, हाम्रो हुन्छ मान्छे है, हाम्रो पुत्नी हो यो हाम्रो पुत्नी। नाम पनि के शर्मा हो। फेरि फेरि यस्तै अब उडाउने के भन्छ ऱ्यापिङमा जानु।
हजुर
दाङ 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 ए पोज हाल्ने प्रकार।
दिदी
कल्याण होस्, सुखी हुनु है, निरोगी हुनु,
हस् धन्यवाद।
हजुरको यात्रा सिद्धियो भनेपछि आज
आज मेरो यात्रा सिद्ध समाप्त पशुपतिनाथमा।
देश विदेशमा पुजिने हुनु। बस। अरू अरू खै त? खै
अरू अरू माथि हुनुहुन्छ।
बसौँ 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 बसौँ। ए अनि कहिले सुरु गर्नुभएको थियो यात्रा तपाईँ?
मैले यात्रा नोभेम्बर 9, 2024 राति 24 गते लगभग भयो।
हजुर। ए ठिक छ। अनि कता कता जानुभयो भारत?
भारतको युपी, दिल्ली, हरियाणा, राजस्थान, गुजरात, महाराष्ट्र, गोवा, कर्नाटक, केरला, तामिलनाडु, आन्ध्र प्रदेश, तेलङ्गाना, उडिसा, वेस्ट बङ्गाल, सिक्किम भएर फेरि दार्जिलिङ, वेस्ट बङ्गाल हुँदै साइकलमा यात्रा।
साइकलमा यात्रा गर्नुभयो?
हजुर,
ए ओके, एक्लै सोलो राइड गर्नुभयो कोही?
सोलो। हजुर,
केही खाएर जाऊ थोरै।
होइन, म उहाँ कुरिराख्नु भएको छ फेरि मलाई, म फेरि बाहिर निस्किनु पऱ्यो, त्यही भएर म निस्किहाल्छु।
ल मन्दिर एकलट त सर
ल ल,
दर्शन भयो पशुपतिनाथको?
भएको छैन भइरहनु।
यात्रा कस्तो रह्यो? सुखद यात्रा भयो?
एकदम रमाइलो।
पशुपतिनाथ मन्दिरहरू भारतमा कति दर्शन गर्नुभयो कि गई गर्नुभएको?
होइन, म गऱ्यो, म वाराणसी गयो।
ए।
मलाई स्वागत गर्नलाई पशुपतिमा मेरो आफन्तजन, मेरो साथीभाइ आउनुभयो। सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। म एकदमै खुसी छु। धन्यवाद।
6 महिना।
6 महिना। हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद।
तपाईँको यात्रा सफल रहोस्।
ल हस्।
यात्रा सफल होस् तपाईँको।
अहिले चाहिँ म ठमेल आइपुगेको छु होइन। बेलुकाको 10 बजेको छ। खुसी, 6 महिनापछि ठमेल देख्दैछु यार, छुट्टै भाइब्स आइरहेछ कि। यो हो ठमेल। ओहो ओहो ओहो, मेरो गुरु
गुरु पनि पर्नुहुन्छ उहाँको, आदरणीय गुरु नाताले भन्दा पर्नुहुन्छ।
एकदम बडा एकदम खुसी लाग्यो। जाने बेला एकदम दुःख लागेको थियो, आज चाहिँ आइपुग्दा एकदम खुसी लाग्यो।
पिर लाग्थ्यो, दुःख लाग्थ्यो,
धेरै धेरै धन्यवाद, एकदम राम्रो भयो, यात्रा शुभ रह्यो, एकदम खुसी लागेको छ हामीलाई। एकदम मनमा जुन एउटा कल्पना थियो त्यो साकार भएको छ।
आफ्नो गोल पुरा भयो हाम्रो बाबुको, हामी धेरै खुसी छौँ।
अब यस्तै गरेर अगाडि बढ्नु।
ल
ल बधाई छ ल
धन्यवाद भन्नेलाई धेरै धेरै धन्यवाद। 5-6 महिनापछि भेट भयो।
भेट भयो, धेरै खुसी लाग्यो,
ए
ल, हामीलाई धेरै खुसी लागेको छ।
हामी धेरै खुसी छौँ बाबु।
यहीँदेखि सुरुवात गरेको मैले मेरो यात्रा यहीँ आएर मैले अन्त्य गरेँ। एकदम खुसी लाग्यो।
अब फेरि पनि वर्ल्ड टुर हान्छ होला यहीँबाट।
हस्
हाम्रो धेरै धेरै शुभकामना छ, अब विश्व भ्रमणमा जानुपर्छ है।
हस्, धन्यवाद भाउजू, हजुरहरूको आशीर्वाद, हजुरहरूको माया।
धेरै धेरै शुभकामना छ। ल फुपूले साइकल यात्रीलाई टिका लगाएर आशीर्वाद दिँदै होसिन्छ, बाबुको फुपू होसिन्छ अझै।
ल
भाग्यमा।
कस्तो पुगेर आयो,
हजुर,
कता पुगेर आयौ रे?
म त धेरै टाढा त होइन, यहीँ नजिकै हो, इन्डिया गएर आएको।
धेरै टाढा त हो बाबु हुन लागि त
हजुर, धेरै टाढा होइन, यहीँ नजिकै इन्डिया गएको।
हो।
हजुर,
ल भित्र लैजानु भतिजालाई, हात समातेर भित्र लैजानु।